मलाई एकदमै छ। मेरो परमेश्वर मैले आशा भरोसा गरेरै अहिलेसम्म म यो ठाउँमा रहेको हो। म प्रभुमा थिइनँ भने म यति बेला संसारमा हुन्न थिएँ, तर जे गर्नु परमेश्वरले मलाई अहिलेसम्म सुरक्षा दिनुभयो। यसरी बोल्ने मलाई शक्ति हिम्मत पनि बढाउनु भएको छ। प्रभुलाई धन्यवाद दिन्छु। मलाई यति बेलासम्म खाना बस्न जुटाइराख्नु भएको छ। मेरो श्रीमानलाई त्यहाँ जस्तो सुकै भए पनि सुरक्षा राख्नु भएको छ। प्रभुलाई धेरै धन्यवाद दिन्छु। मेरो पीडा एकदमै जटिल छ। म संसारमा थिएँ भने यति म मुहार चम्किलो मेरो हुन्न थियो, किनभने परमेश्वरको जन भएर म यसरी स्ट्रङ बसेर ठाउँ ठाउँमा हिँडेर मैले यसरी बोल्ने शक्ति पाएको छु। म प्रभुसँग धेरै, म एकदमै विश्वास, म चाहिँ प्रभुसँग एकदमै आशा भरोसा छु। प्रभुमा असम्भव छैन, सबै कुरा सम्भव छ। सहयोगी मन, सहयोगी हातहरू अझ पनि बढाइदिनुहुन्छ भने एकदमै विश्वास छ मलाई, एकदम विश्वास।
मेरो नाम शम्भु विश्वकर्मा हो। मेरो घर रामेछाप जिल्ला, रामेछाप नगरपालिका, वार्ड नम्बर 9 ल्याङल्याङमा हो। म अहिले हाल युएमा छु। म दुबईमा अहिले साह्रै बिचल्नी भएर बसेको छु। लगायत अहिले 9 महिना भइसक्यो।
संसारमा थियो भने खाना नपरे एक हप्तासम्म आमा छोरा खाना नपाएर भोकै बस्दा पनि मर्थ्यौँ होला, तर परमेश्वर मलाई शक्ति दिनुभयो, यसरी मलाई स्ट्रङ राख्नुभयो। म त्यसमा एकदमै विश्वास छु। मलाई तर पनि म कति मर्न भनेर मैले त्यस्तो आयो, मलाई एकदमै मर्न पर्छ भने एकदमै आयो, तर पनि परमेश्वरले मलाई छोरी त नडरा भनेर एकदमै परमेश्वर मलाई स्ट्रङ राख्नुभयो। थाहा थिएन, अब त्यस्तो भयो, त्यसरी फसाउँदो रहेछ। यस्तो नेपालीहरू गएर चाहिँ त्यसरी फस्नु भनेको कुरा त अब नहुने मान्छे, हामी जस्तो नहुने मान्छेलाई त नहुने रहेछ क्या। यो पैसा 30,000 दिराम, यो पैसा तिर्नै पर्ने, यो तिरेन भने उसको सास त आशै नगर्नु, उसको लास पनि आउँदैन, उसको नेपाल एयरपोर्टबाट छिर्न दिँदैन लास पनि।
दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ। जयमसी। आज हाम्रो साथमा हुनुहुन्छ एकजना दिदी र उहाँले धेरै वर्षसम्म केही त्यस्ता म्यान पावरहरूबाट यातना सहनु भएको छ र उहाँलाई धेरै मिडियाकर्मीहरू पनि सहयोग गर्न प्रयास गरिरहेका छन्, तर पनि कतैबाट चाहिँ यो म्यान पावरबाट जसरी उहाँ फस्नु भएको छ त्यसको लागि चाहिँ कतैबाट पनि कानुनी तथा सामाजिक उपचार हुन सकेका छैन। सर्वप्रथम हामी उहाँलाई स्वागत गरौँ र यसको समस्या के हो बुझ्न प्रयास गरौँ। हजुरलाई स्वागत छ।
जय मसीह।
हजुरको नाम के हो?
मेरो कल्पना विश्वकर्मा।
कता बस्नुहुन्छ हजुर?
म उता फुटुङतिर बस्छु।
फुटुङ भने कता पर्छ?
माछा पोखरीभन्दा माथितिर।
माछा पोखरीभन्दा माथितिर पर्छ भन्नुभयो। तपाईँको समस्या चाहिँ के हो, वास्तवमा भएको के हो हजुरलाई चाहिँ?
मेरो समस्या चाहिँ वास्तवमा भन्नुपर्दा चाहिँ मेरो श्रीमान चाहिँ अब 2 वर्ष भयो विदेश जानुभएको थियो, दुबईमा जानुभएको। गएपछि त्यहाँ फिस्टिल मेन पारबाट गएको 1,70,000तिर जानुभएको। अनि त्यहाँ गएपछि चाहिँ सप्लाई कम्पनी भयो, 2 महिनासम्म काम भएन, खाना बस्न केही पनि दिएन। महिनामा 100 रुपियाँ 200 गरेर 4 महिनामा 1000 सेलेरी दियो। 1200 प्लस 300 भनेर पठाएको थियो यहाँबाट मेन पारबाट। जाँदाखेरि त्यहाँ गएपछि सप्लाई कम्पनी पऱ्यो, 5 दिन काम हुने, 5 दिन नहुने, 10 दिन काम भने 1 महिना नहुने, त्यस्तो भयो। भएपछि अनि उसलाई चाहिँ एकदमै त्यो थलो सारेको सारे थलो सारेको सारे गर्ने, काम नदिने। अनि त्यसरी अनि मैले कति मेन पावर फोकस गरेँ। गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ केही कानै थाप्नु भएन कि, कानै थाप्नु भएन। अनि त्यसपछि 4 महिना भएपछि अनि सेलरी नदिएपछि सेलरी कति दिन्छ हेर भनेको थियो। अनि 4 महिना भएपछि तेरो 1000 सेलरी पुग्यो भनेपछि चाहिँ उहाँ कम्पनीबाट छोडिदिनु भयो। अनि कम्पनी छोडेर बाहिर निस्किनु भयो। अनि एउटा पाकिस्तानको कन्ट्याक्टमा, त्यहाँ मेरो श्रीमान मात्रै थिएन, त्यहाँ 4-5 जना केटाहरू थिए। अनि उनीहरू मार्फत चाहिँ कन्ट्याक्ट गरेर मेरो श्रीमान त सोझो हुनुहुन्छ, पढाइ लेखाइ केही पनि छैन, ऊ अनपढ हुनुहुन्छ, एकदमै अनपढ हो, उसलाई केही आउँदैन, म जस्तै हो। अनि कम्पनी छोडेर भागेपछि त्यो पाकिस्तानले काम लगाइदिन्छु भनेर लगेर एउटा रुम लिएर राखेर अनि गएको भोलिपल्टै उसलाई चाहिँ सिम लगेर अनि सिम आइडी लगेर चाहिँ अब यहाँ खानुपर्छ बस्नुपर्छ, तेरो मोबाइलको सिमले भनेर भनेछ। भनेपछि मेरो श्रीमानले सिम दिनुभएछ।
सिम दिएपछि सिमबाट नि के के गर्यो त्यो पनि मलाई थाहा छैन, उहाँलाई पनि थाहा छैन होइन। त्यहाँपछि त्यो आइडी लग्यो, आइडी लगेपछि अनि त्यो आइडीबाट चाहिँ उसले लोनहरू निकालेर चाहिँ त्यो खाली पेपरमा साइन गरेर लिएर आएछ, भोलिदेखि काममा लगाइदिन्छु भनेर। अनि उसले एउटा खाली पेपरमा साइन गरेको थाहा छ अरे, अरू केही पनि थाहा छैन। त्यहाँपछि अनि त्यो पाकिस्तानी फरार भयो। अनि पाकिस्तानी फरार भएपछि चाहिँ उसको फोन कन्ट्याक्ट भएन, 2-4 दिन नआएपछि ल अब के भयो त्यो मान्छे कहाँ गयो भनेर उसलाई फोन गर्दाखेरि फोन लागेन अरे, घरि पुलिस हुँ घरि म के हो भनेर भन्थ्यो अरे त्यो पाकिस्तानले चाहिँ। अनि त्यो घरपट्टिले चाहिँ अनि ल तेरो मालिक त छैन भनेर त्यो रुमबाट चाहिँ झोला रोडमा फ्यालिदियो अरे। त्यहाँपछि रोडमाबाट फ्यालेपछि अनि उनीहरू दुबईको पुलमुनि गएर 15 दिन दुबईको पुलमुनि बस्नुभयो। खाना बस्न केही थिएन, एकदमै गाह्रो थियो उहाँहरूलाई। अनि त्यो एउटा गुरुङ टिम भन्ने एउटा सङ्घ रहेछ, उहाँहरूले चाहिँ लगेर एक महिनासम्म त्यो केटाहरूलाई पनि मेरो बुढालाई पनि सबैले लगेर त्यहाँ खाना बस्न एउटा रुम लिएर राखिएको थियो। त्यहाँपछि त्यो अरू 4-5 जनाहरूलाई चाहिँ त्यो पासपोर्टहरू हातमा बनाएर उनीहरूको भिसा क्यान्सल गरेको पेपरहरू आएको भनेर चाहिँ उनीहरू चाहिँ नेपाल आइयो, उनीहरूलाई पठाइयो। यहाँ नेपालबाट पैसा पठाएर हुन्छ कि कसरी हुन्छ, उनीहरू नेपाल आइयो। अनि मेरो बुढोलाई चाहिँ के भयो भने अब मेरो बुढाको भिसा क्यान्सल पनि भएको थिएन, उसको गएको 4 महिना त भएको थियो। त्यही भएर चाहिँ नमिलेको कारण नमिलेकै नमिले, यहाँबाट मैले पैसा पठाउन नमिलेको कारणले गर्दा चाहिँ उहाँहरूले चाहिँ अब के मिलेन। अनि त्यहाँपछि अनि उहाँ दुबई के अरे हाजमान पठाइदिनु भयो। अनि हाजमानमा एउटा त्यो नेपाली दाई हुनुहुँदो रहेछ, त्यो नेपाल दाईले चाहिँ यहीँ बस भाइ तिमी यस्तो बिजोग भएको रहेछ भनेर 2-4 दिन राखिदिनु भयो। अनि त्यो दाईको नाममा चाहिँ मैले यहाँबाट 16,000 पैसा पठाइदिएँ। 16,000 पैसा पठाएपछि त्यही खाँदै बस्नुभयो उहाँले। त्यो पैसा हुन्जेल त्यो दाईले पनि खुवाइराख्नु भयो है खानालाई। जब त्यो पैसा सिद्धिएपछि राति 12 बजे रक्सी टन्नै खाएर अनि मेरो बुढालाई गेटबाट बाहिर निकालियो कि राति 12 बजे। अनि त्यहाँपछि त्यहाँदेखि चाहिँ रोडको रोटै रोडको रोटै रोडको रोटै भएर चाहिँ अहिले 19 महिना चाहिँ भइसक्यो उहाँ रोडमा बस्नुभएको। अनि उसको खुट्टामा चप्पल पनि छैन, जिउमा शरीरमा कपडा पनि छैन, केही पनि थिएन। अनि पछि 5 दिन जेल राखियो। 5 दिन जेल राखेपछि अनि म नेपाल जान सक्छु भनेर भन्नुभएछ। भन्दाखेरि अब त्यो कसले भन्यो त्यहाँनिर होइन, मलाई पुलिसले भन्यो भन्नुहुन्छ, नभए तँलाई त के अरे दण्ड सजाय हुन्छ भनेर भन्यो भनेर भन्नुभयो। अथवा उसलाई त्यो डर देखाउनको लागि भनिएको थियो कि होइन, मृत्युको हुन्छ, मृत्युको त्यो के घोषणा गरेको छ भन्नुभयो। त्यो भएपछि एकदमै पीडा भयो कि हामी त एकदमै अब सबैलाई प्रार्थना विषय मागेर होइन यस्तो यस्तो भयो भनेर मैले चाहिँ एकदमै यो गरेँ। गरेपछि अनि पछि 5 दिन जेल राखेपछि त्यस्तो भयो। अनि ल नेपाल जान सक्छ भनेर भनेको छ मलाई भन्नुभयो। त्यहाँबाट अनि मैले मण्डलीमा कुरो राखेँ कि अब सहयोग उठाइदिनु भनेर भने। भन्दाखेरि होइन सहयोग उठाउनु पर्दैन, धेरै रकम होइन, 40,000को कुरो हो, टिकट काटेर जान पाउँछस् भनेको छ भनेर भन्न हुनाले गर्दाखेरि अनि त्यहाँ 40,000 पैसा चाहिँ दिनुभयो चर्चबाट। दिएपछि त्यो पैसा तिरेर बोर्डिङ पास भएर चाहिँ एयरपोर्टमा आएर बोर्डिङ पास भएपछि चाहिँ अनि त्यहाँबाट पछि तेरो ट्राभल बेन छ त जान पाउँदैछन् फर्केपछि चाहिँ अनि 10 दिन जेल राखियो। 10 दिन जेल राखेपछि अनि त्यहाँदेखि चाहिँ उसलाई त्यो खुल्ला जस्तै जहाँ पनि जाने, अब रोडमै पनि रोड कसैले दिएको खाने, कसैले नदिए नखाने होइन। अनि एकदमै त्यो अवस्था भएको चाहिँ 19 महिना भयो अहिले।
नमस्कार, मेरो नाम शम्भु विश्वकर्मा हो। मेरो घर रामेछाप जिल्ला, रामेछाप नगरपालिका, वार्ड नम्बर 9 ल्याङल्याङमा हो। म अहिले हाल युएमा छु। म दुबईमा अहिले साह्रै बिचल्नी भएर बसेको छु। लगायत अहिले 9 महिना भइसक्यो म कम्पनीबाट बाहिर छु। जो कम्पनीमा आएको थिएँ कम्पनीले काम पनि दिएन, सेलरी पनि दिएन, खाना पनि समस्या भयो। त्यही कारणले म कम्पनी छोडेर बाहिर हिँडेको थिएँ, बाहिरै पैसा कमाउँछु भनेर। तर मलाई एकजना पाकिस्तानीले आइडी सिमहरू लगेर मलाई फसाइदियो र तेरो काम मिल्यो, अब भोलिदेखि ड्युटी जानुपर्छ, एउटा पेपरमा सिग्नेचर गर्दै आइडीहरू त्यो बनाउनलाई, ब्याङ्क कार्डहरू बनाउनलाई, एटिएम कार्ड बनाउनलाई चाहिन्छ, कम्पनीले माग्यो भनेर मैले एउटा खाली पेपरमा साइन गरेर दिएर पठाइदिएँ। तर होइन रहेछ, उसले मेरो नामबाट चाहिँ ब्याङ्कमा लोन लिइदिएर रहेछ। तर लोन कति लिइदियो, कुन ब्याङ्कबाट लिइदियो त्यो चाहिँ थाहा भएन। अहिले मलाई यहाँनिर यहाँको 30,000 रुपियाँ फाइन आएको छ कोर्टबाट। अहिले म कोर्टमा जाँदा पनि तिरेर जा भन्छ, पुलिस चौकी जाँदा पनि तिरेर जा भन्छ।
जेलमा पनि म दुईचोटि बसिसकेँ, मलाई जेलमा राख्दै छोडिदिँदै गरेको छ। अहिले म बस्न खान मेरो केही छैन, काहीँ छुइनँ। म बाहिर एउटा मस्जिदको पेटीमा बसिरहेको छु म सडकमा। त कसैले आउनुहुन्छ 1 रुपियाँ 2 रुपियाँ दिनुहुन्छ, कसैले खबुज कसैले पाउरोटी दिनुहुन्छ, म त्यही खाएर चाहिँ म बसिरहेको छु। म नेपाल आउन चाहन्छु, मेरो उद्धार गरिदिनुहोस्। म पहिला जुन महिनाको 4 तारिक टिकट लिएर, टिकट नेपालबाट पैसा मगाएर चाहिँ म टिकट काटेर जाँदै थिएँ, तर एयरपोर्टमा पुगेपछि मलाई पुलिसले समात्यो र भन्यो तेरो लोन छ त जान मिल्दैन भनेर मलाई एयरपोर्टबाटै पुलिसले समाएर लगेर थुन्यो र मलाई 10 दिन थुनेर छोडिदियो। फेरि पछि पनि मलाई थुन्यो पुलिसले, केस मिलाउन जाँदाखेरि फेरि पनि समाएर जेलमा हालिदियो। मलाई त्यस्तो गरिरहेको छ। अहिले मेरो खान बस्न ठाउँ छैन, एउटा मस्जिदको पेटीमा सुतिरहेको छु। अहिले यहाँ वाइफाई चाहिँ यहाँ चाहिँ यो मस्जिदको सँगै एउटा क्याम्प छ, लेबर क्याम्प। त्यहाँ एकजनाले चाहिँ मलाई वाइफाईको स्क्यान गरिदिनु भएको थियो र कति कति बेला त्यहीँ आएर चलाउँछु। त्यहाँ नै भनेको छ यहाँ अरूले देख्यो भने यहाँ कराउँछ, यसो अरूले नदेख्ने गरी आएर चलाऊ है भनेर मलाई भनिएको छ। म अहिले एउटा मस्जिदको पेटीमा बसिरहेको छु, मलाई बस्न खान छैन। म नेपाल आउन चाहन्छु। जति पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनाले हेल्प गर्नुहोला, सहयोग गर्नुहोला। म नेपाल चाँडोभन्दा चाँडो म नेपाल फर्किनलाई सकेको होस् भन्दछु। मलाई धेरै समस्या भइरहेको छ, मेरो घरमा पनि धेरै समस्या छ। घरबाट जग्गा जमिन बेचेर पैसा ल्याऊँ भन्ने पनि मेरो जग्गा जमिन छैन, पैसा पनि छैन। म साह्रै समस्यामा भइरहेको छु। हेर्नुहोस्, अहिले पनि गर्मी नै छ बाहिर, यस्तो गर्मीमा म एउटा मस्जिदको पेटीमा सुतिरहेको छु। मेरो ज्यान बचाइदिनुहोस् सबैजना हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू मिलेर मेरो ज्यान बचाइदिनुहोस्। म नेपाल फर्किन चाहन्छु। हजुरहरूले कसरी हुन्छ के हुन्छ गरिदिनुहोस् हजुरहरूले नै। म साह्रै समस्यामा परेर बसेको छु आज योमा। हवस् त, धन्यवाद। सबैजनाले सहयोग हेल्प गरिदिनु होला। र बाँकी पहिला पनि भिडियो बनाएर हालेको थियो एकजना भाइले, म मस्जिदमा बसिरहेको बेलामा भेटेर उहाँले भिडियो बनाएर पनि हालिदिनु भएको थियो। तपाईँलाई केही सहयोग मिल्छ कि दाइ, म भिडियो बनाएर हाल्छु भनेर भिडियो बनाएर हालिदिनु भएको थियो। तर केही पनि अहिलेसम्म भएको छैन। म नेपाल फर्किन चाहन्छु, मेरो ज्यान बचाइदिनुहोस् मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनाले। हवस् त, धन्यवाद, नमस्कार।
हजुर, त्यो काम नपाउनुको कारण के हो? जस्तो यहाँबाट त तपाईँहरूले सबै काम पाउनुभयो हेन तेन भनेर पठाएका हुन्छन् नि, होइन र?
हजुर,
त त्यहाँ गएर चाहिँ अचानक त्यो काम नपाउनु, त्यसपछि त्यहाँको मालिकले पनि अब तिमीलाई चाहिँ काम दिन सकिनँ भन्नु कारण यो वास्तविक के हो? यसमा चाहिँ तपाईँहरूले के थाहा पाउनुभयो? यसो यो कसरी फस्दा रहेछ नि यस्तो केसमा चाहिँ?
यो पाकिस्तानबाट सोध्नु भएन,
अनि पाकिस्तान नेपालबाट पनि फस्यो नि होइन उहाँ त?
नेपालबाट चाहिँ कसरी फसाएर, यहाँबाट त ए 12 घन्टा ड्युटी होइन 8 घन्टा ड्युटी हुन्छ, यति स्यालेरी उति स्यालेरी भनेर एकदमै झुट्टो त्यो आश्वासन देखाएर पठाउने रहेछ। अनि त्यहाँ गएपछि चाहिँ जब अब 3 महिना बितेपछि चाहिँ उनीहरूको त्यो अब यहाँ गएको मेद सिद्धिएपछि चाहिँ खल्लीबल्ली जेसुकै होस् भन्ने सोध्दो रहेछ क्या उनीहरूलाई चाहिँ। अनि त्यो 3 महिना नबितेसम्म चाहिँ नेपाल 3 महिनाभित्र विदेश जाने मान्छे जोसुकै होस् 3 महिनाभित्र नपुग्दै नेपाल फर्काइयो भने फर्कायो, त्यहाँबाट चाहिँ आउनको लागि चाहिँ भिसाको पैसा तिर्नलाई चाहिँ एकदमै दबाब हुँदो रहेछ। अनि त्यो भिसाको पैसा नतिरेको कारणले चाहिँ उनीहरूले त्यो कम्पनी छोडेर भागेपछि निस्केपछि झन् अब हाम्रो त केही अब हामीले हात छोड्यौँ, तेरो मान्छेको गलत छ, राम्रै काम थियो राम्रै दिएको थियो भनेर चाहिँ एकदमै उनीहरूले कुरा चाहिँ माथिबाट राखिरहेको हुँदो रहेछ। त्यही भएर चाहिँ मेरो कुरा सुनाइ नभएको हो। अनि त्यो कम्पनी छोडेर भागेको एउटा गल्ती भयो उहाँको। अनि त्यहाँपछि चाहिँ बाहिरको बाहिरै बाहिरको बाहिरै हुनुहुन्थ्यो। अहिले
अनि त्यो कम्पनीमा हुँदा चाहिँ तलबहरू पाइरहनु भएको थियो उहाँले?
त्यो कम्पनीमा हुँदा पनि महिनामा 100 रुपियाँ 50 रुपियाँ 150 दिने कि खानाको लागि
हजुर, म के महिनाको
महिनामा होइन। अनि ठ्याक्कै त्यो 4 महिना जोडेपछि चाहिँ 4 महिनाको 1000 जोडेको कि 1000 सेलरी भयो भनेपछि चाहिँ अनि मेरो श्रीमान त्यो कम्पनीबाट भाग्नु भएको कि।
भनेपछि त्यो कम भयो भनेर।
हजुर काम कम भयो, काम भएन, सप्लाई कम्पनी पऱ्यो भनेर छोड्नु भएछ।
अनि त्यो छोडेपछि चाहिँ अनि अहिले चाहिँ अनि त्यहाँपछि खाना बस्ने बस्ने ट्राभल बेन छ, जहाँ गए पनि कोर्टमा गयो भने तेरो पैसा तिर्नुपर्छ भन्ने।
जस्तो उहाँले त्यहाँ त्यो अफिसमा कति समयसम्म काम गर्नु पर्थ्यो दिनको?
त्यहाँ 8 घन्टा ड्युटी हुन्थ्यो होइन। अब काम भएको बेला त अब 10 घन्टा ड्युटी हुन्थ्यो।
हजुर।
अनि 10 घन्टा ड्युटी हुने, त्यही पनि एक हप्ता भयो भने एक हप्ता नै नहुने क्या।
अनि यहाँका मान्छेले के भने तपाईँलाई त्यसपछि? जस्तो तपाईँहरूलाई त कम्प्लेन आयो नि त, बुढाबाट कम्प्लेन आयो, अब मलाई यहाँ गाह्रो भयो भन्दै कुरा तपाईँलाई आइसकेपछि तपाईँले यो कम्पनीलाई जस्तो नेपालको हो यो कुरो कम्पनीलाई म्यान पावरलाई तपाईँले गएर भन्दाखेरि चाहिँ म्यान पावरले के भन्यो हजुरहरूलाई?
मेन पावरले के भन्यो भनेदेखि के अरे अब त्यो काम गर्न गएको मान्छे आत्तिएर हुँदैन, राम्रै काम हुन्छ, भोलि हुन्छ पर्सि हुन्छ, पहिला सेलरी थाहा पायो सेलरी कति हुन्छ भन्दै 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 4 महिना समय बिताइदियो।
कति थियो स्यालेरी चाहिँ त्यहाँ तोके अनुसार चाहिँ हजुरलाई कागजातमा दिएको अनुसार चाहिँ कति हो स्यालेरी हुनुपर्ने महिनाको चाहिँ?
कागजातमा हामीलाई प्रत्यक्ष भन्दा चाहिँ अब 1200 प्लस थियो महिनाको।
महिनाको
अनि पछि हामीले जाने
त 1200 प्लसलाई नेपालमा गर्दा कति हुँदो रहेछ? दिराम होइन त, 1200 दिराम। त्यो 1200 दिरामलाई चाहिँ नेपालीमा गर्दा कति हुन्छ महिनाको?
1200
के भनेर तपाईँहरूलाई चाहिँ उनीहरूले फसाए यति कमाउँछ भनेर?
यहाँ नेपालको हुन्छ 50,000 हुन्छ, 60,000 हुन्छ त्यस्तै भनिएको थियो उहाँहरूले चाहिँ।
हजुर हजुर हजुर।
अनि 60-70 हजार लगभग अब ओभर टाइम साइम गर्दाखेरि ओटी सोटी गर्दाखेरि 70,000 चाहिँ कहीँ जाँदैन भनेको थियो। भन्दाखेरि हामीले भनेको जस्तो भएन कि त्यहाँ हामीले
तपाईँलाई त्यो म्यान पावर कसले लग्यो?
त्यो मेन पावरमा हामी आफै गएको, हामी डाइरेक्ट गएको, कसै त्यो दलाली मार्फत गएको पनि होइन।
तपाईँहरू आफै जानुभएको?
हामी चाहिँ मेन पावर खोज्दै खोज्दै हामी आफै गएको, फिस्टेली मेन पावर सामाकोसी टोखा छैन, भागिसक्यो।
एकदमै दुःख। अहिले पनि छ कि छैन त्यो म्यान पावर?
त्यो मेरो बुढो त्यहाँबाट कम्पनी छोडेर भाग्ने बित्तिकै उनीहरूले त्यो छोडेर भागिसक्यो। अनि त्यहाँपछि मैले त्यो कम्पनी त्यो मेन पावर कहाँ छ भनेर बुझ्नको लागि म चाहिँ यो श्रम मन्त्रालय त्यहाँ पनि गएँ। त्यहाँ गएर बुझ्दाखेरि चाहिँ यो कम्पनी छोडेर भागिसक्यो, यो यहाँ छैन भनेर भनियो। त्यहाँबाट त्यहाँ थाहा हुँदो रहेछ नि त, उनीहरूको स्वीकृति हुँदो रहेछ त्यहाँनिर। त्यहाँ गएर बुझ्दाखेरि यो कम्पनी चाहिँ भागिसकेको छैन भनेर भनियो। अनि म कतिचोटि म कहाँ मात्रै अनि वैदेशी
त्यो मान्छेहरू पनि कतै फेला पार्न सकेका छैन।
काहीँ पनि छैन। अनि पछि त्यो अशोक मगर थियो, त्यहाँको एजेन्ट रहेछ होइन, मलाई थाहा थिएन। अनि त्यसलाई कन्ट्याक्ट गर्दाखेरि चाहिँ म अब बहिनी अब जे कुनो कुरा भयो तिमी सङ्घ संस्थामा जाऊ, कता कता जाऊ, पैसा उठाऊ अनि निकाल भनेर भनियो कि।
हजुर।
अब हाम्रो तर्फबाट त गइसक्यो, अब हामी त अब के के गर्ने हामीले गरिदिइसक्यौँ, भिसा क्यान्सल गरिदिइसक्यौँ, अब तिम्रो ट्राभल बेन छ, ट्राभल खुलाऊ पठाऊ भनेर भने।
तपाईँको चाहिँ ट्राभल ब्यान्ड?
मेरो बुढाको चाहिँ ट्राभल बेन भन्नु,
ए तपाईँको बुढाको ट्राभल ब्यान्ड। हजुर हजुर।
ट्राभल बेन भएको। अनि त्यहाँ उताबाटै कम्पनीबाटै ट्राभल बेन गर्यो।
उतैबाट ब्यान्ड भयो दुबईबाटै। अब त्यो ब्यान्ड चाहिँ खुलाउनको लागि के गर्नुपर्छ हजुरहरूले?
अब त्यो बेन खुलाउनको लागि रकमको आवश्यक, पैसा अब 15 लाखभन्दा माथि नै चाहिन्छ।
कति कति चाहिने भयो?
अब त्यहाँ अस्ति भर्खर पनि कोर्टबाट अनि कोर्टमा पठाएको, कोर्टमा पठाउँदाखेरि चाहिँ यो पैसा जति सक्दो छिटो तिरेन भने चाहिँ ऊ 7 वर्ष जेल बस्नुपर्छ भनेर तोकिएको छ। अहिले 5 दिन जति भयो त्यो पेपर आएको छ, म यहाँ मोबाइलमा पठाउनु भएको छ। अनि कोर्ट त्यो उस एमबिसी गयो, एमबिसीले वास्ता नगर्ने, दूतावासले वास्ता नगर्ने, कति ठाउँ पत्र पठायो, कति ठाउँ फोकस गर्यो होइन। जाँदाखेरि चाहिँ उनीहरूले केही वास्ता गरेको थिएन। अनि जुन अस्ति हाम्रो रामेछापबाट एउटा हाकिम सौरभ भएर जानुभएको 1 वर्ष भएको थियो। अनि उहाँ हाकिमलाई चाहिँ हाम्रो रामेछापवासीले फोकस गरेपछि उहाँले चाहिँ मेरो बुढालाई कन्ट्याक्ट गरेर बोलायो। बोलाएपछि जाँदाखेरि चाहिँ अनि त्यहाँ उनीहरू त अरबी भाषाबाट अब मेरो बुढालाई केही बोल्न आउँदैन, अरबी भाषाबाट त्यो बोलेर अनि त्यो एमबिसी र कोर्टको मान्छेसँग कुरा हुँदाखेरि चाहिँ उसको यति महिनाभित्रमा चाहिँ उसको त्यो पैसा तिरेन भने उसको 30,000 दिराम तिर्नै पर्छ। त्यहाँबाट ओभर सेट भन्ने त्यो भिसा क्यान्सल भएको त्यहाँकै 25,000 भइसकेको छ, त्यहाँको 25,000 त्यहाँ कति हो त्यो पनि मलाई थाहा छैन होइन। अनि त्यो पैसा छिटोभन्दा छिटो तिरेन भने उसलाई 7 वर्ष जेल तोकिन्छ भनेर चाहिँ त्यो पेपर आएको छ अहिले। अनि मैले हजुरहरूसँग मार्फत चाहिँ मैले
अनि एउटा मलाई त तपाईँले बुझाउनु पर्ने अवस्था के हो भन्दाखेरि चाहिँ हामीलाई तपाईँले के बुझाउनु भन्दाखेरि चाहिँ दुबईको सरकारबाट किन चाहिँ त्यति साह्रो पेलानमा पऱ्यो त हजुरको श्रीमान चाहिँ? आखिर उहाँले चाहिँ त्यो जुन ठाउँमा काम गर्ने भनेर जानुभएको थियो त्यहाँ काम छोडेको जस्तो त हो नि होइन र?
हो छोडेर भाग्नु भनेको त त्यो सेलरी
अनि त्यहाँ फेरि लिन सक्छ नि त उहाँलाई, किन लिँदैनन् उनीहरूले?
खोइ अब के कारण नलिएको हो त्यो त थाहा छैन हामीलाई पनि, त्यसमा जानकारी छैन होइन। अब कम्पनी छोडेर भागेपछि फेरि त्यहाँ रिटर्न गरेर जान नपाउने चाहिँ अब त्यो के नियम हो त्यो विदेशमा त्यो थाहा छैन हामीलाई त। हामी त गएको पनि छैनौँ, हामी नेपालमा छौँ, हामीलाई विदेशको बारेमा त्यहाँको नियम कानुन के छ त्यो पनि थाहा छैन।
के भन्छ उनीहरूले, के आरोप लाउँछन् यो व्यक्ति चाहिँ गैर कानुनी रूपमा बसिरहेको छ भनेर आरोप लगाएको कारणले यो भएको हो कि के हो यो वास्तवमा?
हो हो, अब गैरी कारणमा के के गरेको छ त्यो पैसा बुझाउने निस्केर जाने भनेर भने कि त्यहाँको त्यो कम्पनीको हाकिमले।
अलिक
पहिलासम्म त कुरा भइराखेको थियो, अहिले चाहिँ थुप्रै भयो कुरा भएको छैन।
कम्पनीको हाकिमसँग त्यो भयो, कानुनविदहरूसँग भएको छ कि छैन? दुबईकै कानुनविदहरूसँग चाहिँ
दुबईको त्यही त, दुबईको कानुन भनेको अब कोर्ट त कोर्टै भइहाल्यो। अब कोर्टमा केस पुगेको भएर चाहिँ हाम्रो अब त्यो मुद्दा फर्सेला भएर चाहिँ एकलौटी फर्सेला भएर चाहिँ पैसा तिर्नुपर्ने भएको हो होइन। अनि त्यही भएर उहाँलाई चाहिँ अब जुन कोर्टबाट पनि यो पैसा नतिरिकन जान पाउँदैन, पुलिस प्रशासनबाट यो पैसा तिरेर जान पाउँदैन, अब एमबिसीबाट पनि यो पैसा तिरे बापत जान पाउँदैन, उसको ट्राभल बेन छ, उसको लास पनि नेपाल आउन पाउँदैन भनेर चाहिँ त्यहाँ घोषणा गरिएको छ।
भने 7 वर्ष भनेको 3.5 वर्ष भयो रात दिन गरेर होइन?
खोइ अब त्यो त थाहा छैन।
त्यो 30 लाख पैसा किन तिर्नु पर्यो त?
अब
यो 30,000 पैसा चाहिँ
त्यो 30,000 पैसा तिर्नुपर्ने चाहिँ त्यो पाकिस्तानले लोन निकालेर खाएर भाग्यो। अब नाम त मेरो बुढाको आयो नि त, नखाएको विष लाग्यो नि त उसलाई, त्यो नखाएको विष तिर्नुपर्ने कि हामीलाई चाहिँ।
लोन कहाँबाट लिएको? पाकिस्तानले लोन कहाँबाट लिएको? दुबईबाट?
त्यो पाकिस्तानले लोन निकालेको अब ब्याङ्कबाट निकाल्यो, ब्याङ्कबाट निकालेको लोन चाहिँ अनि त्यो कोर्टमा लगेर हामीले पैसा बुझाएपछि चाहिँ अनि बल्ल अनि हामीलाई नेपाल पठाउने रहेछ।
अनि दुबईमा चाहिँ यो मान्छे नपुगिकन कसरी लोन दियो भन्न खोजेको कुरा क्या खासै।
त्यो त्यही त,
दुबई बाहिर विदेशी मान्छेहरूलाई लोन त त्यतिकै दिँदैन, त्यो कसरी लोन दियो, त्यस्तो त कसरी भयो भन्नु खोजेँ।
त्यो चाहिँ कस्तो हुँदो रहेछ भने मैले पनि अब म नि परेको थिएन। अहिले मेरो श्रीमानलाई, अहिले मेरो श्रीमान मात्रै हो, त्यहाँ कैयौँ मान्छे त्यो त्यसरी लोन केसमा छ, त्यहाँनिर कैयौँ मान्छे हजारौँजना मान्छे त्यो एमबिसीको सडकमा बस्दा पनि एमबिसीले केही पनि विचार गरेको छैन। अनि त्यो उसले उनीहरूले छिटो पठाएन भनेर जाँडोक्सी खाने, हल्ला गर्ने, सिसा फुटाउने सबै त्यो नेपाल पठाओस् भनेर उनीहरूले गरिएको बिचरा त्यो गरेर बसिरहेछ त्यहाँनिर। तर नेपाल सरकारले चाहिँ कसैले पनि ध्यान कसरी गरेको छैन अहिलेसम्म चाहिँ। अनि त्यही भएर मेरो बुढालाई पनि जुन उसले अब भन्यो सिमले, अब तँलाई त भोलि अब तँलाई खोज्दै आउँछ भन्यो, सिम थरक्क झिकेर दियो, खोस्यो लग्यो। त्यो सिम राखेर त्यो 200-300 पैसा कति निकाल्यो त्यो खानालाई, तिमीलाई खानु पर्दैन भनेर त्यो खायो। अनि त्यो आइडीले पनि आइडी लगेर अनि ठ्याक्क अनि खाली पेपरमा साइन गर भनेर खाली पेपरमा स्यारक्क साइन गरेको, अनि लगेर ठक्क अनि त्यो लोन निकालेर ऊ फरार भयो। पछि पो थाहा भयो कि म लोन केसमा छु भनेर।
होइन, बुझ्न खोजेको कुरो चाहिँ के हो भने कुनै पनि ल अनुसार चाहिँ विदेशीहरू जो हुन्छ नि त्यो लोन दिँदै गर्दाखेरि त त्यस्तो इजिली कसरी दियो? अब मान्छे उपस्थित नभइकन एउटा सिग्नेचरको भरमा लोन कसरी दियो? नेपालको प्रावधान अनुसार त लोन दिनको निमित्त अनि यो कुनै जमानी बस्नुपर्ने हुन्छ, त्यसपछि डकुमेन्टहरू मिलाउनु पर्ने हुन्छ, केही धितो राख्नुपर्ने हुन्छ। त्यहाँ त धितो नराखिकन त्यति धेरै पैसा चाहिँ विदेशी मान्छेलाई कसरी दियो? त्यहाँ हेर्दाखेरि त डकुमेन्ट त नेपाली छ, नेपालीलाई त्यसरी लोन दिन्छ भन्न खोजेको मैले चाहिँ।
खोइ अब दिँदो रहेछ, त्यसरी फसाइँदो रहेछ। अब हामीलाई पनि थाहा थिएन होइन।
हजुर
अब लोन केस भनेर यहाँ पेपरै दिएको छ होइन, यो पैसा नतिरिकन जान पाउँदैन, यहाँ पेपरै आएको छ होइन, हामीलाई कोर्टबाटै आएको यो पेपर पनि।
हजुर।
यो पेपर पनि हामीले कुनै यता बनाएर होइन बन्ने कुरो पनि होइन। यो लोन केस उहाँबाट यो पैसा नतिरिकन त नेपाल जान पाउँदैनस् भनेर यो पेपरै आएको छ कि। अनि त्यही भएर चाहिँ अब हामीलाई पनि थाहा थिएन। अब त्यस्तो भयो, त्यसरी फसाउँदो रहेछ। यस्तो नेपालीहरू गएर चाहिँ त्यसरी फस्नु भनेको कुरा त अब नहुने मान्छे, हामी जस्तो नहुने मान्छेलाई त नहुने रहेछ कि। यो पैसा 30,000 दिराम, यो पैसा तिर्नै पर्ने। यो तिरेन भने उसको सास त आशै नगरौँ, उसको लास पनि आउँदैन, उसको नेपाल एयरपोर्टबाट छिर्न दिँदैन लास पनि। अनि त्यही भएर कुनै झुट्टो होइन, कुनै पनि झुट्टो हामीले बनाएर हामीले खान खोजेको पनि होइन होइन। यो पेपर छ, अनि यो पेपर बापत पैसा तिर्नुपर्ने। अनि यो पेपर आएकै भइसक्यो, 5-6 महिना भइसक्यो यो पेपर आएको। अहिले अब त्यसको ब्याज कति भयो त्यो पनि थाहा छैन। अनि फेरि अस्ति कोर्टमा जाँदाखेरि अनि त्यो कोर्ट र एमबिसी कुरा भयो, अनि के हो यसको केस हेर्दै ऊ पैसा तिरेर जान पाउँछ कि पाउँदैन भनेर त्यहाँ उनीहरूले कुरा गर्दाखेरि ऊ पैसा तिरेर जान पाउँछ, जति सक्दो पैसा छिटो तिर्यो भनेदेखि जेल बस्नु पर्दैन, पैसा तिरेन 7 वर्ष जेल भनेर चाहिँ पेपर फेरि मेरो मोबाइलमा पेपर आएको छ, पेपर पठाएको छ एमबिसीबाट अहिले चाहिँ। अनि त्यही भएर चाहिँ हजुरहरू मार्फत चाहिँ मैले
भनेपछि उहाँले चाहिँ लोन चाहिँ त्यहाँकै ब्याङ्कबाट लिएको कि के हो, यो अलिक बुझाइदिनु त।
अब त्यो पाकिस्तानीले चाहिँ अब त्यो यस्तो हुँदो रहेछ, फेरि त्यहाँको पुलिसहरूले कहाँको ब्याङ्क हो भनेर नखुलाइदिँदो रहेछ, अनि यो के केस हो भनेर पनि नखुलाइदिँदो रहेछ कि। अनि पछि उनीहरू कुरा गर्दाखेरि चाहिँ यो अनि यो पैसा कहाँ लगेर बुझाउने भनेर सोद्धाखेरि चाहिँ पैसा लिएर कोर्टमा आउने, अनि एमबिसीमा पैसा जम्मा बनाउने, अनि एमबिसीबाट चाहिँ अनि फेरि कोर्टमा लगेर पैसा एमबिसीको हाकिमले पैसा लगेर बुझाएपछि अनि जुन पीडितलाई सँगै लिएर गएर त्यो पैसा बुझाएर अनि बल्ल अनि उनीहरूले एउटा त्यो पेपर दिँदो रहेछन्, पेपर लिएर पुलिस चौकीमा गएपछि अनि बल्ल फेरि पुलिस चौकीबाट एउटा अर्कै पेपर दिएपछि अनि बल्ल नेपाल आउने ट्राभल खुल्छ अरे। त्यसरी बुझिएको छ मैले चाहिँ।
यो पैसा कसले कुन ब्याङ्कमा दिनुपर्ने के खुलाउँदैन रहेछ?
त्यो चाहिँ मरिगै नखुलाउँदो रहेछ उनीहरूले। अनि जुन कोर्टमा लाने, कोर्टमा लगेपछि अनि कोर्टले फेरि त्यो जुन ब्याङ्कको मान्छे छ नि त्यो ब्याङ्कको मान्छेलाई उनीहरूले कोर्ट आफैले बोलाइदिन्छ अरे के। अनि बल्ल अनि उनीहरू आफैले ठ्याक्क त्यो कोर्टको मान्छेले चाहिँ लोन जो मान्छेसँग धितो निकालेको छ नि त्यही मान्छेलाई दिएर अनि त्यही मान्छेले चाहिँ पेपर दिएपछि बल्ल नेपाल आउन मिल्ने अरे क्या। त्यसरी बुझाएको छ हामीलाई चाहिँ उताबाट
तपाईँसँग श्रीमानसँग कुराकानी भएको छ कि छैन अहिलेसम्म?
भएको छ।
हिजो कोही कहिले फेसबुक कि केमा आएको थियो होइन भिडियो?
हजुर अँ, हिजो पनि आएको छ, भिडियोहरू हालिराखेको छ।
अनि अहिले चाहिँ उहाँले कसरी गुजारा चलाइरहनु भएको छ?
अहिले त्यही त 19 महिना मार्फत अहिले एउटा टिकटकमा एउटा फोटो हालिएको थियो हामीले, त्यो फोटो हेरेर एउटा प्रेमा बहिनी एउटा टिकटकको त्यो हुनुहुँदो रहेछ।
हजुर हजुर,
हो त्यो प्रेमा तामाङले चाहिँ लगेर रोडबाट टिपेर लगेर खुट्टामा चप्पल पनि थिएन, ऊ एकदमै शिथिल अवस्थामा ऊ मर्छ कि बाँच्छ भन्ने एउटै गाह्रो थियो कि अब मान्छे बाँच्दैन होला भन्ने अवस्था थियो। त्यहाँबाट त्यो बहिनीले रोडबाट टिपेर लगेर अनि लाइभमा यस्तो यस्तो मान्छे लिएर आएको छु, के गर्ने सहयोग गरिदिनुहोस् भनेर उहाँले अपिल गरेपछि एउटा दाइले चाहिँ म कति दिनसम्म राख्ने हो, म राखिदिन्छु, बस्न खानाको लागि म व्यवस्था मिलाउँछु भनेर एउटा दाइले लगेर राखिदिनु भएको छ, खाना बस्नको लागि छ। त्यो बहिनीले मोबाइल किनिदिनु भएको छ, लाउने लुगाहरू सबै किनेर अहिले चाहिँ एक हप्ता जति भयो सुरक्षित ठाउँमा बस्नुभएको छ।
ठिक छ। जस्तो उहाँ सुरुमा चाहिँ के काम गर्न पाइन्छ भनेर जानुभएको थियो अथवा के काम लगाइदिन्छु भनेर चाहिँ त्यो म्यान पावरले उहाँलाई चाहिँ
मेसिनको काम, यो प्लास्टर गर्ने, प्लास्टरको मेसिनको काम, त्यसमा पेन्टर काममा जानुभएको।
मेसिन, ए पेन्टर बिल्डिङहरूमा?
सप्ली बिल्डिङ कि के भन्छ हौ, त्यसमा जानुभएको। जस्तै प्लास्टर ढुङ्गा अब यस्तै वाल प्लास्टरमा जानुभएको।
हजुर हजुर
उहाँले सिकेकै त्यही थियो, उहाँको हातमा सिप त्यही थियो। अरू ठुल्ठुलो देशमा जान उमेर पनि थिएन, त्यही माथि पढाइ लेखाइ छैन, त्यही भएर हामी जाने खाडु मुलुकमा हो। अनि अहिले अब त्यस्तो बुढो त्यता अवस्थामा हुनुहुन्छ। उहाँ दुईचोटि त आत्महत्या गर्न जानुभयो, त्यहाँनिर समुद्रमा तालमा डुब्न जानुभयो, रोडमा खाना नपाएर बिहोस हुनुभयो त्यहाँनिर, र पनि अहिलेसम्म सुरक्षित बस्नुभयो। अहिले यहाँनिर मेरो 6-7 वर्षको छोरा छ। अहिले हामी पनि खाना बस्न एकदम गाह्रो छ। मलाई नसा सम्बन्धी रोग छ, थाइरोइड छ, ज्यामी काम गर्न पनि नसक्ने अवस्था छु म पनि। अनि बाबुलाई पनि भर्खर भर्खर मैले स्कुल हालेको छु सरकारी स्कुलमा। त्यही भएर मैले सबैले सहयोग गरेर मेरो श्रीमानलाई नेपाल झिकाइदिनु भन्न चाहन्छु। अनि त्यही भएर हजुरहरूलाई अपिल गरेको मैले। यसरी हजुरहरूले अपिल गर्दै मार्फत मेरो श्रीमानको एउटा मेरो छोराको आँसु पुसिदिनुहुन्छ कि भनेर ठुलो आश गरेर चाहिँ म यो ठाउँमा आइपुगेको।
हजुर हजुर। तपाईँ अब आउनु त भएको छ, अब यो एकदमै जटिल बनाइदिएको छ हजुरलाई केस होइन। अब यसमा चाहिँ अब कि त पैसा चाहियो कि त माथि ईश्वरको हात चाहियो यसमा।
हजुर, कि त प्रभुको हात चाहियो। अनि जसरी
के लाग्छ हजुरले, प्रभुले यो गर्न सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई? आत्मविश्वास छ कि छैन तपाईँसँग?
छ, मलाई एकदमै छ। मेरो परमेश्वर मैले आशा भरोसा गरेरै अहिलेसम्म म यो ठाउँमा रहेको हो। म प्रभुमा थिइनँ भने म यति बेला संसारमा हुन्न थिएँ, तर जे गर्नु परमेश्वरले मलाई अहिलेसम्म सुरक्षा दिनुभयो। यसरी बोल्ने मलाई शक्ति हिम्मत पनि बढाउनु भएको छ। प्रभुलाई धन्यवाद दिन्छु। मलाई यति बेलासम्म खाना बस्न जुटाइराख्नु भएको छ। मेरो श्रीमानलाई त्यहाँ जस्तो सुकै भए पनि सुरक्षा राख्नु भएको छ। प्रभुलाई धेरै धन्यवाद दिन्छु। मेरो पीडा एकदमै जटिल छ। म संसारमा थिएँ भने यति म मुहार चम्किलो मेरो हुन्न थियो, किनभने परमेश्वरको जन भएर म यसरी स्ट्रङ बसेर ठाउँ ठाउँमा हिँडेर मैले यसरी बोल्ने शक्ति पाएको छु। म प्रभुसँग धेरै, म एकदमै विश्वास, म चाहिँ प्रभुसँग एकदमै आशा भरोसा छु। प्रभुमा असम्भव छैन, सबै कुरा सम्भव छ। सहयोगी मन, सहयोगी हातहरू अझ पनि बढाइदिनुहुन्छ भने एकदमै विश्वास छ मलाई, एकदम विश्वास। संसारमा थियो भने खाना नपरे एक हप्तासम्म आमा छोरा खाना नपाएर भोकै बस्दा पनि मर्थ्यौँ होला, तर परमेश्वर मलाई शक्ति दिनुभयो, यसरी मलाई स्ट्रङ राख्नुभयो। म त्यसमा एकदमै विश्वास छु। तर पनि म कति मर्न भनेर मैले त्यस्तो आयो, मलाई एकदमै मर्न पर्छ भने एकदमै आयो, तर पनि परमेश्वरले मलाई छोरी त नडरा भनेर एकदमै परमेश्वर मलाई स्टक राख्नुभयो। एकदमै एकदमै एकदम गाह्रो हुन्छ।
होइन, तपाईँले त गल्ती गर्नु भएको छैन, होइन, तपाईँले कुनै पनि गल्ती गर्नु भएको छैन, कसैको गल्तीले गर्दाखेरि तपाईँलाई यस्तो पीडा भएको छ।
मैले कुनै
तपाईँले अब यसमा चाहिँ अब तपाईँले सकेसम्म अब जनताले सहयोग गर्नुपर्ने अथवा यहाँ चाहिँ माथिकै चाहिँ तपाईँलाई हात चाहिन्छ। अब हामीलाई पनि धेरै त्यस्तो अवस्थाहरू आएको छ। मलाई पनि विगतका दिनमा केही त्यस्ता एकदम गम्भीर अवस्थाहरू आएको थियो, तर म त्यसबाट चाहिँ मैले चाहिँ उन्मुक्ति पाएको छु। तपाईँलाई त्यो भन्नै पर्दाखेरि है, त्यसबाट मैले उन्मुक्ति पाएको छु। तपाईँ नडराउनुहोस्। तपाईँलाई चाहिँ यदि परमेश्वरको इच्छा भयो भने तपाईँलाई उहाँलाई सहयोग गर्नुहुन्छ। तपाईँ एक्लो हुनुहुन्न भन्ने कुरा तपाईँले याद गर्नुहोस् है। तपाईँले
मलाई सबैले बिचारेको, मेरो आफन्त नर नाता सबैले बिचारेको छ, तर मेरो परमेश्वरले कहिले पनि बिचार्नु भएन। अहिले
अहिले हजुर श्रीमानसँग कुराकानी गर्दाखेरि चाहिँ के कुराकानी हुन्छ हजुर र तपाईँको श्रीमानको बिचमा?
मेरो श्रीमानले के भन्नुहुन्छ, म पश्चाताप गरिरहेको छु बुढी, एकदमै म नेपाल झिक्न सक्छेस्, तैँले जसरी पनि तैँले सक्छेस्, सबै अपिल गर, सबैतिर जा। आज हाम्रो परमेश्वर बाहेक हाम्रो कोही पनि छैन, हाम्रो परमेश्वरले असम्भव छैन, सम्भव छ। तैँले मान्छेहरूलाई पनि भन्दै जा, सबैतिर जा, म नेपाल झिक्का, मलाई नेपाल झिक्का भनेर एकदमै मुखमा त्यही भनिराख्नु भएको छ। म आएर मेरो छोरालाई म अगाल्न पाउँछु, मेरो छोरालाई मैले अगाडि नअगाडि मर्ने रहेछु भन्नुहुन्छ। कहिले कहिले मैले भन्छु कि सान्त्वना दिन्छु, त्यस्तो नभन्नु, परमेश्वरको जन हो, पश्चाताप गर्नु भनेर एकदमै मैले भनिरहेको छु। अनि उहाँले अस्ति पनि दुईचोटि फेरि म मर्छु भनेर यस्तो पासो लाग्न जानुभयो। हेट परमेश्वरको जवान त्यस्तो नगर्नु, परमेश्वरले एक दिन न एक दिन ढोका त खोल्नै हुन्छ हामीलाई, हामीलाई परमेश्वरले त ढोका खोल्नै हुन्छ भनेर एकदमै मैले त्यो घोषणा गरेको छु। अनि हामीलाई कोठाबाट निकाल्यो, हामीलाई कोठाबाट हामी आमा छोरा यहाँ कोठा निकाल्यो, बस्ने खाने थिएन। अनि त्यो गोले सरले एकबाट सामान लगिदिनु भयो, अनि तेलहरू लगिदिनु भयो, त्यहाँबाट खायौँ। अनि ग्यास पनि थिएन। 15-16 दिनसम्म हामी बोक्को बोकै, त्यस्तो बुढाको टेन्सन त्यस्तै।
यता काठमाडौँमा हजुर कहाँ बसिरहनु भएको छ?
म सोहीमा बसेको थिएँ, अनि त्यहाँबाट घरपट्टिले निकालेपछि अहिले म फुटुङ भन्ने ठाउँमा छु, त्यतै गएर बसिरहेको छु। अहिले 2 महिना भयो कोठा लिएको, तर 1 महिनाको भाडा चाहिँ एउटा दिदीले तिर्दिनु भएको थियो, अहिले चाहिँ तिरेको छैन। एकदमै जटिल छ, यता नि जटिल छ उता नि, तर परमेश्वरले एक दिन न एक दिन त बाटो खोल्नुहुन्छ भन्ने चाहिँ त्यसमा विश्वास छु म चाहिँ।
हजुर दर्शकवृन्द, हामीले यहाँ दिदीको एकदमै धेरै पीडाहरू सुनिरहेका छौँ र यदि तपाईँ उहाँको आवाज सुनेर तपाईँलाई भित्र परमेश्वर बोल्नु भएको छ भने अवश्य पनि उहाँलाई तपाईँले विभिन्न तौर तरिकाबाट उहाँलाई सहयोग गर्न सक्नुहुन्छ है। तपाईँले विभिन्न रकमहरू उठाउन समेत पनि उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। कृपया गरिकन उहाँलाई तपाईँले चाहिँ सहयोग गरिदिनु होला, यो हाम्रो अपिल छ है। विगतका दिनमा एकजना नानी बिरामी हुँदाखेरि तपाईँ लाखौँ दर्शकहरूले चाहिँ हाम्रा भिडियोहरू हेरेर त नानीलाई तपाईँले अपरेसनहरू गर्नको लागि पनि रकमहरू दिन तयार हुनुभएको थियो भने अहिले चाहिँ यहाँ हाम्रो दिदी एकदमै गम्भीर अवस्थामा हुनुहुन्छ। उहाँको श्रीमान, उहाँ दिदी भन्दा नि उहाँको श्रीमानले गर्दाखेरि आज उहाँ दिदी पनि अहिले ठुलो एउटा समस्यामा हुनुभएको छ। र हामीलाई के लाग्छ भने आशा छ हामीसँग अझै पनि, र यदि तपाईँ र हाम्रो हात जोडिएको छ भने उहाँ दिदी र उहाँको श्रीमान अझै पनि उहाँलाई केही पनि हुँदैन, कुनै पनि ढलपल नभइकन उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ। यदि तपाईँ उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने अवश्य पनि हामीले केही त्यता डिटेलहरू यहाँ राखिदिएका छौँ, उहाँलाई तपाईँले कन्ट्याक्ट गर्नुहोला, उहाँलाई तपाईँले सम्पर्क गर्नुहोला र चाहे जतिको सहयोग तपाईँको मनमा जे जति सहयोग गर्ने अगुवाई भएको छ तपाईँले उहाँलाई सहयोग गरिदिनु होला। र अर्को कुरा चाहिँ यो मानव कल्याणको काम गर्दा गर्दाखेरि केही त्यस्ता नियमहरू तोडेर पनि हामी चाहिँ सबै कुरा यदि तपाईँले हाम्रै हातमा राखिदिनु भयो भने त्यो सबै कुरा उहाँलाई हामीले केही प्रतिशत नखाइकन उहाँलाई हस्तान्तरण गर्ने छौँ। हामीलाई कुनै 10% 20% त्यस्ता केही कुराहरू हामीलाई चाहिँदैन, किनभने उहाँ दिदीलाई चाहिँ एकदमै कठिनाइ आएको रहेछ, एकदमै गाह्रो रहेछ भन्ने कुराहरू तपाईँ र मलाई थाहा छ है। तसर्थ तपाईँले उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने कृपया गरिकन हामी तपाईँलाई बिन्ती गर्न चाहन्छौँ, उहाँलाई सहयोग गरिदिनु होला। आखिर के भन्नु छ दिदी तपाईँलाई?
धन्यवाद, सबैले सहयोग गरिदिनु होला। सबैजना विदेशमा जतिजना विश्वासीहरू हुनुहुन्छ सबैजनाले नराम्रो नसोचिकन मेरो श्रीमानलाई सबैले सहयोग गरेर एउटा परमेश्वरको जनलाई हृदयको चोटलाई मलमपट्टि लगाउनु हुने तपाईँहरूले चाहिँ सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। मेरो पीडा एकदमै गम्भीर छ, मेरो बच्चा छ, म पनि रोगी छु। मेरो श्रीमान एउटा कमाउन गएको खम्बा ढलेको छ, तर पनि सबैले सहयोग गरेर मेरो खम्बालाई उठाइदिनुहोस् भन्न चाहन्छु।